दिनभरका समाचार 10 मिनेटमै नेपाल विशेष, खबर विशेष।
नमस्कार, नेपाल विशेषको विशेष प्रस्तुति खबर विशेषमा स्वागत गर्छौं। सुरुमा शीर्ष खबरहरू। फरक मोडालिटीसहित काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा अझै एक हप्ता लम्बियो। काठमाडौँमा 388 सहित बुधबार नेपालमा थप 1120 जनामा कोरोना संक्रमण पुष्टि। समुदाय स्तरमा कोरोना संक्रमण भए नभएको भन्ने बारे सरकारद्वारा अध्ययन सुरु। नेपालमा युरिया मलको अभाव भएपछि बङ्गलादेशबाट ल्याइँदै। अस्ट्रेलियाको अर्थतन्त्रमा 60 वर्ष यताकै ठूलो गिरावट। र सिपिएलमा सर्वाधिक विकेट लिने बलरमध्ये नेपाली स्पिनर सन्दीप लामिछाने शीर्ष 3मा प्रवेश। अब पूरा खबर।
काठमाडौँ उपत्यकामा निषेधाज्ञा एक हप्ताका लागि लम्बिएको छ। बुधबार बसेको 3 जिल्लाकै प्रमुख जिल्ला अधिकारी र सरोकारवाला बीचको बैठकले निषेधाज्ञा एक हप्ता लम्ब्याएको हो। अहिलेसम्मको नतिजा हेर्दा कोरोना भाइरसको संक्रमण बढ्दै गएको देखिएकाले अर्को एक हप्ता थप कडाई गर्ने निर्णय गरेको स्रोतले जनाएको छ। यो अवधिमा के गर्न पाइने र के गर्न नपाइने भन्ने विषयमा सूचना निकालेर जानकारी गराइने पनि बताइएको छ। अहिलेसम्मको नतिजा हेर्दा कोरोना भाइरसको संक्रमण बढ्दै गएको देखिएकाले अर्को एक हप्ता थप कडाई गर्ने निर्णय गरेको स्रोतले जनाएको छ। यो अवधिमा के गर्न पाइने र के गर्न नपाइने भन्ने विषयमा सूचना निकालेर जानकारी गराइने पनि बताइएको छ। उपत्यकामा गत भाद्र 3 गते रातिदेखि लागू भएको लकडाउन बुधबार राति 12 बजेदेखि सकिने भएपछि फेरि एक हप्ता थपिएको हो। यसअघि 10 गतेसम्म लगाइएको निषेधाज्ञालाई लम्बाएर बुधबार राति 12 बजेसम्म पुर्याइएको थियो।
नेपालमा कोरोना संक्रमितको संख्या 41,649 पुगेको छ। गएको 24 घण्टामा 1120 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएसँगै नेपालमा संक्रमितको कुल संख्या 41,649 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 1112 जना कोरोना संक्रमित निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 23,290 पुगेको छ। यस्तै काठमाडौँ उपत्यकामा थप 388 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 350, ललितपुरमा 29 र भक्तपुरमा 9 गरी 388 जनामा संक्रमण पुष्टि भएको जानकारी दिइएको छ। अब नेपालमा 18,108 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। यस्तै 6,766 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 12 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेहरूको संख्या 251 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्।
त्रिभुवन विमानस्थलमा 300 मिटरको धावन मार्गका लागि जडान गर्ने विद्युतीय सामग्री उपकरण आइपुगेको छ। लकडाउनका कारण यातायात सहज नहुँदा सामग्री आउन सकेको थिएन। विमानस्थलले लकडाउनको सदुपयोग गर्दै 3000 मिटर रहेको धावन मार्ग निर्माणलाई तीव्रता दिई 3300 मिटरमा विस्तार गरेको छ। त्रिभुवन विमानस्थलकाले 80% सामग्री काठमाडौँ आइपुगेको र बाँकी केही दिनमै आइपुग्ने जनाएको छ। विमानस्थलमा धावन मार्गको काम सकिए पनि अहिलेसम्म प्रयोगमा ल्याउन सकिएको छैन। 300 मिटर धावन मार्ग थप भए पनि विद्युतीय लाइट सामग्री जडान नभई प्रयोगमा ल्याउन नसकिने बताइएको छ। बजारमा सहजै पाउने सामग्री नभएको कारण स्पेशल अर्डर गरेर ल्याउनु पर्ने सामग्री भएकोले कोभिड-19ले अन्तर्राष्ट्रिय यातायात प्रभावित हुँदा सामग्री आउनमा ढिलाइ भएको विमानस्थलको भनाइरहेको छ। विमानस्थलको डिजाइन अनुसार कम्पनीमा अर्डर भएका सामग्री केही पानी जहाज र केही उडान मार्फत आएको बताइएको छ। सरकारले चार्टर उडान गर्ने अनुमति दिँदै आए पनि काठमाडौँ आउने जहाजमा यात्रु बढी भएको र औषधिजन्य अत्यावश्यक सामग्री ल्याउँदा विमानस्थलका सामग्री प्राथमिकतामा परेको थिएन। उपत्यकामा लकडाउन खुकुलो भएसँगै धावन मार्गमा उपकरण जडानको काम हुने बताइएको छ। त्रिभुवन विमानस्थलको पूर्वाधार विकासको लागि नागरिक उड्डयन प्राधिकरणले 3 अर्ब 34 करोडको बजेट विनियोजन गरेको छ भने विमानस्थलका लागि अधिग्रहण गरिएको जग्गाको मुआब्जा वितरण गर्न 78 करोड बजेट विनियोजन गरिएको छ।
सरकारले कोभिड-19 को संक्रमण समुदाय स्तरमा फैलिएको भन्ने बारेमा अध्ययन गर्ने भएको छ। कोभिड-19 को संक्रमण सबै समूहका मानिसमा देखिरहेको र ट्राभल हिस्ट्रीमा नदेखिएका व्यक्तिमा पनि संक्रमण देखिन थालेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले समुदाय स्तरमा कोरोना फैलिएको हो या होइन भन्ने अध्ययन गर्न थालेको हो। नेपाल अहिले संक्रमणको दोस्रो चरणमा रहेको छ। संक्रमित भएको व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण सर्नुलाई दोस्रो चरण मानिन्छ। गत चैतमा विदेशबाट कैलाली घरमा आएका एकजना व्यक्तिबाट घरमै रहेका अर्को स्थानीय व्यक्तिमा संक्रमण सरेपछि मन्त्रालयले नेपालमा दोस्रो चरणमा प्रवेश गरेको घोषणा गरेको थियो। संक्रमणको तेस्रो चरण भनेको समुदायमा संक्रमण फैलिएको भन्ने हो। महाशाखाले अहिले ठूलो संख्यामा सबैमा संक्रमण देखिन थालेपछि समुदायमा नै संक्रमण फैलिएको हो कि भनेर अध्ययन थालिएको बताएको छ। यसअघि गत जेठ महिनामा महाशाखाले काठमाडौँ उपत्यकामा पनि समुदाय स्तरमा संक्रमण फैलिएको छ वा छैन भनेर अध्ययन गरेको थियो। सो अध्ययनले उपत्यकामा समुदाय स्तरमा संक्रमण नफैलिएको बताएको थियो। त्यति बेला भन्दा अहिले काठमाडौँ उपत्यकामा संक्रमण दर बढिरहेको छ। महाशाखाले विश्व स्वास्थ्य संगठनको प्राविधिक सहयोगमा अध्ययन गर्न थालेको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले बालीनालीमा हाल्नका लागि नेपालमा युरिया मल अभाव भएपछि बंगलादेशबाट ल्याउने प्रक्रियाको विषयमा छलफल गरेका छन्। प्रधानमन्त्री ओलीले बंगलादेशी समकक्षी प्रधानमन्त्री शेख हसिना वाजेदसँग टेलिफोन संवाद गरेका हुन्। दुई प्रधानमन्त्रीबीच कुराकानी भएपछि नेपालका प्रधानमन्त्री ओलीले नेपालमा युरिया मल आपूर्ति गर्न बंगलादेशी प्रधानमन्त्री शेख हसिना सकारात्मक रहेको उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले मंगलबार बंगलादेशी प्रधानमन्त्रीसँग टेलिफोन संवाद गरेका हुन्। मंगलबार दिउँसो बंगलादेशी प्रधानमन्त्री शेख हसिनासँग नेपाल बंगलादेशका सम्बन्धका अनेकौं पक्षबारे मैले फलदायी टेलिफोन संवाद गरे, प्रधानमन्त्री ओलीले संवादपछि पोस्ट गरेको ट्विटरमा लेखेका छन्। यो बालीको सिजनमा तत्काल युरिया आपूर्ति गर्ने मेरो आग्रहलाई उहाँले सकारात्मक रूपमा लिनुभएको छ। प्रधानमन्त्री ओलीले अगाडि लेखेका छन्, हामीले दुई देशबीचको व्यापार, ऊर्जा र एकअर्का बीचमा परिवहनमा सहयोग बढाउनु पर्ने आवश्यकतालाई जोड दियौं। नेपालमा बालीनालीमा मल हाल्ने बेलैमै अभाव हुँदा सरकारको आलोचना भइरहेको छ। नेपालमा मुख्यतः धान रोपेपछि गहुँ, तोरी, अन्य तरकारी बाली रोपेपछि युरिया मल हाल्ने गरिएको छ।
निरन्तर उकालो लागेको सुनको मूल्य आज घटेको छ। अघिल्लो दिनको भन्दा तोलामा 1200 रुपैयाँले घटेर कारोबार मूल्य प्रति तोला 97,200 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। हिजो तोलामा 900 रुपैयाँले बढेर तोलाको 98,400 रुपैयाँमा कारोबार भएको थियो। चाँदी अघिल्लो दिनको भन्दा तोलामा 30 रुपैयाँले घटेर तोलाको 1365 रुपैयाँमा कायम भएको छ। हिजो तोलामा 30 रुपैयाँले बढेर 1395 रुपैयाँ प्रति तोला कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनचाँदीको मूल्य लगातार उतार चढाव भइरहेको छ। आज सुन प्रति औंस 1964.09 डलरमा कारोबार भएको छ। चाँदी प्रति औंस 28.06 डलर भएको छ।
अस्ट्रेलियाको अर्थतन्त्रमा 60 वर्ष यताकै ठूलो गिरावट देखिएको छ। त्यहाँ मन्दीको अवस्था सिर्जना भएको छ। सन् 1959मा त्यहाँको अर्थव्यवस्था सबैभन्दा कमजोर बनेको छ। जारी कोरोना भाइरस महामारीका कारण त्यहाँ फेरि मन्दीको अवस्था देखिएको हो। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा अस्ट्रेलियाको अर्थव्यवस्थामा 7% संकुचन देखिएको छ। पहिलो त्रैमासमा यस्तो संकुचन 0.3% मात्रै थियो। लगातार दुई त्रैमाससम्म अर्थव्यवस्था संकुचन देखिए त्यसलाई आर्थिक मन्दीका रूपमा बुझिन्छ। सन् 2008मा देखिएको विश्वव्यापी आर्थिक मन्दीमा पनि अस्ट्रेलियाको अर्थव्यवस्था जोगिएको थियो। त्यतिखेर चीनमा अस्ट्रेलियाको प्राकृतिक संसाधन बिक्री भएकाले अर्थव्यवस्थामा खासै असर परेको थिएन। यस वर्षको सुरुमै त्यहाँका जंगल डढेलोले सखा पारेको थियो। त्यस लगतै सुरु भएको आर्थिक मन्दीले अर्थव्यवस्थामा नराम्रो असर पुर्याएको छ। महामारी नियन्त्रण गर्न लगाइएको लकडाउनका कारण पुरै देशको व्यावसायिक कारोबारमा असर परेको छ। अर्थव्यवस्थाको अवस्था खराब भएको छ र केन्द्रीय बैंकले चालेका कदमहरू खासै प्रभावकारी देखिएका छैनन्। वस्तु तथा सेवा खरिदमा मानिसहरूले निकै कम खर्च गर्दा अर्थतन्त्र संकुचित भएको छ। हालको आर्थिक संकुचन 61 वर्ष यताकै सबैभन्दा खराब भएको बीबीसीमा उल्लेख छ। यसअघि अस्ट्रेलियामा सन् 1990मा आर्थिक मन्दी छाएको थियो। यो मन्दी सन् 1991सम्म कायम रहेको थियो।
नेपाली स्पिनर सन्दीप लामिछानेले क्यारिबियन प्रिमियर लिग CPL क्रिकेटमा सर्वाधिक विकेट लिने बलरमध्ये शीर्ष 3मा उक्लिएका छन्। मंगलबार भएको खेलमा ट्रिनबागो नाइट राइडर्स विरुद्ध 1 विकेट लिएसँगै सन्दीप कम्तीमा अर्को खेल नभएसम्म तेस्रो स्थानमा उक्लिएका हुन्। मंगलबार टिमका लागि सातौं खेल खेलेका सन्दीपले उत्कृष्ट बलिङ गर्दै 1 विकेट लिएका थिए। ट्रिनबागो विरुद्ध 4 ओभर बलिङ गरेका सन्दीपले 10औं ओभरको तेस्रो बलमा ओपनर लेन्डल सिमन्सलाई 25 रनमा मुजीब उर रहमानको हातबाट क्याच आउट गराएसँगै प्रतियोगितामा विकेट संख्या 10 पुर्याएका हुन्। उनले 7 खेलमा 10 विकेट लिएका छन् भने यो सर्वाधिक विकेट लिने खेलाडीहरूको सूचीमा तेस्रो स्थान हो। सन्दीप अहिलेसम्म सर्वाधिक विकेट लिने खेलाडीभन्दा 3 विकेटले पछाडि छन्। सूचीमा अफगानिस्तानका मोहम्मद नाबी सहित सन्दीप, रायद इमरिट र क्रेसिस बिलियन्स तेस्रो स्थानमा छन्। उनीहरू सबैको 10 विकेट छ। सन्दीप नाबीभन्दा इकोनोमी तथा रन एभरेजमा केही पछाडि छन्। प्रतियोगितामा सन्दीपले अहिलेसम्म 28 ओभर बलिङ गर्दै 136 रन दिएका छन्। उनको इकोनोमी 4.85 रहेको छ। लिग अन्तर्गत सन्दीपले पहिलो खेलमा सेन्ट लुसिया विरुद्ध 1 विकेट, दोस्रो खेलमा ट्रिनबागो विरुद्ध 1 विकेट, तेस्रो खेलमा गुयाना अमेजन विरुद्ध 2 विकेट लिएका थिए। यस्तै चौथो खेलमा गुयानासँगै 1, पाँचौं खेलमा बार्बाडोससँग 2 र छैटौं खेलमा सेन्ट किट्स विरुद्ध 2 विकेट लिएका थिए। नेपाल विशेषको विशेष प्रस्तुति खबर विशेष आजलाई यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्कार।